लाइनमा नगरिकन लाइनमा बसिदिनको निम्ति म सम्पूर्ण आदरणीय जनसमुदायहरूलाई म हार्दिक अनुरोध गर्दछु। यो झाँकीको विषय देवचोकतिर अगाडि बढिदिनको लागि म सम्पूर्ण साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु र लाइनमा भएका मानिसका साथीहरू पनि यो देवचोक साइडतिर अगाडि बढिदिनको निम्ति, कमरेड प्रचण्डलाई स्वागत गर्नको निम्ति देवचोकतिर अगाडि बढिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण वाइसिएलका साथीहरूले लाइनलाई व्यवस्थित गरिदिने, मर्यादित गराउने र अनुशासित गराउने कुरामा ध्यान दिनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै सम्पूर्ण साथीहरू अनुशासित ढङ्गले चाहिँ यो लाइनमा बसिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। मध्य पहाडी लोक मार्ग जागरण अभियान माओवादी केन्द्रका सरदार अध्यक्ष कमरेड प्रचण्ड बुर्तिबाङ नगरमा आउन अब केही समय बाँकी भएको हुँदा सम्पूर्ण महानुभावहरूलाई स्वागतको निम्ति देवचोकदेखि लाइनमा बसिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। साथै वाइसेलका साथीहरूलाई लाइनलाई अनुशासित ढङ्गले लाइनमा राखिदिनको निम्ति, सम्पूर्ण जनसमुदायलाई राखिदिनको निम्ति पनि अनुरोध गर्दछु।
आदरणीय हाम्रो प्रदेशका अध्यक्ष, उपाध्यक्ष, सचिव लगायत सम्पूर्ण कमरेडहरू र प्रदेशका नेतागणहरूलाई आफ्नो अतिथि सिट आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा छिमेकी जिल्लाका आदरणीय नेताहरू सबैलाई म आफ्नो अतिथि सिट आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। आदरणीय शहीद परिवार तथा बेपत्ता कमरेडहरूका परिवारजनहरूलाई म मञ्चमा आएर आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। हाम्रो जनवादी कलाकार नवीन खड्का, झङ्कार लगायत केसरी लगायत सम्पूर्ण कलाकार कमरेडहरूलाई म अतिथि सिट आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। आदरणीय पत्रकार मित्रहरू, सुरक्षा प्रमुख अङ्गका प्रमुखहरू सबैलाई अतिथि सिट आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। उपस्थित जनसमुदायहरूलाई यो ब्याङ्क रोड साइड यो कृष्ण डेरीको अगाडि आएर बसिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो यस कार्यक्रममा गणतन्त्रका नायक राष्ट्रपिता।
बौद्धिक नेता अग्नि प्रसाद सापकोटालाई अतिथि सिट आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस पार्टीको कार्यक्रममा हाम्रो पार्टीको उपाध्यक्ष, हाम्रो नेपालकै पहिलो इतिहासमा महिला अध्यक्ष भएर आफ्नो नाम रच्नुभएको संयुक्त जनमोर्चाको आदरणीय दिदी पूर्व मन्त्री पङ्खा प्रसाद कमरेडलाई अतिथि सिट आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस कार्यक्रममा अतिथि सिट आसन ग्रहण गर्नको निम्ति हाम्रो पार्टीका आदरणीय कमरेड, जनताको प्रिय छोरा, जनमुक्ति सेनाका हाम्रो कमान्डर पूर्व उपराष्ट्रपति आदरणीय कमरेड उपाध्यक्ष नन्दकिशोर पुन पासाङलाई आफ्नो अतिथि सिट आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस कार्यक्रममा हाम्रो पार्टीको आदरणीय नेता, बौद्धिक नेता, पहिचान र सङ्घीयताका ज्ञाता आदरणीय कमरेड पूर्व मन्त्री, हाम्रो पार्टीको महासचिव देव गुरुङज्यूलाई म अतिथि सिट आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो पार्टीका नेता, केन्द्रीय सचिव, पूर्व मन्त्री आदरणीय कमरेड दिननाथ शर्मा गण्डकी प्रदेशको इन्चार्जलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो आदरणीय नेता, बौद्धिक प्रश्नवक्ता आदरणीय नेता देवेन्द्र पौडेल, पार्टीको केन्द्रीय सचिव तथा हाम्रो प्रतिनिधि सभाको सांसद देवेन्द्र पौडेललाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो आदरणीय कमरेड, हाम्रो गण्डकी कमरेड प्रचण्ड यहाँ हाम्रो मञ्चमा आइसक्नु भएको छ। उहाँलाई हार्दिक स्वागत तथा सम्मान गर्दै एकपटक सम्पूर्ण जनसमुदायहरूले ताली बजाएर स्वागत गर्नु पनि म हार्दिक अनुरोध गर्दछु। ताली तडर अलिक खाए जस्तो भएन, ताली बजाएर स्वागत गर्नुको निम्ति म हार्दिक अनुरोध गर्दछु। लगायत सम्पूर्ण आदरणीय पदाधिकारी कमरेडहरूलाई स्वागत तथा सम्मान गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। हाम्रा आदरणीय जनसमुदायहरू यो ब्याङ्क रोडको साइडतिर सबै बस्दिनु होला। सिधा यो रोडमा वाइसिएलका स्वयंसेवक साथीहरूले यो मञ्चको सिधा अगाडि हाम्रा आदरणीय जनसमुदायहरूलाई राख्नको निम्ति र बाजा गाजाका साथीहरूलाई यो साइडमा राख्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। आदरणीय जनसमुदायहरू, बाजा गाजा झाँकीका साथीहरूलाई वाइसिएलका स्वयंसेवक मित्रले यो अगाडि व्यवस्थित ढङ्गले राखिदिनु होला र यो मञ्चभन्दा दाहिने साइड रहेका साथीहरू सिधा यो ब्याङ्क रोड अगाडि टाइगर रोड कृष्ण डेरीको बाट बस्दै आउनुहोला र यसरी सबै साथीहरूले यसको व्यवस्थापन गरिदिनु होला। सबै यो मञ्चको दाहिनेपट्टि रहेका आदरणीय जनसमुदायहरू पालै पालो यता कृष्ण डेरी टाइगर होटलको साइडतिर, नेपाल ब्याङ्क रोडको साइडतिर गइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण वाइसिएलका मित्र साथीहरूले यसको व्यवस्थापन गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। हाम्रा आदरणीय मित्र कमरेडहरू बेगमती, तुलसी, रतिकला, कमला र अस्मिता कुँवरले अतिथि कमरेडहरूलाई माला र अबिर लगाएर स्वागत गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। आदरणीय उपस्थित जनसमुदायहरू, जनतासँग माओवादी अभियान मध्य पहाडी पुष्पा लोकमार्गको यस कार्यक्रम हामी सुरु गर्न गइरहेका छौँ। यस कार्यक्रमलाई हामी भव्य सभ्य रूपमा सम्पन्न गर्न गइरहेको अवस्थामा सबैतिरबाट आदरणीय जनसमुदायहरू यहाँ उपस्थित हुनुभएको छ। तपाईँहरू सबैलाई म हार्दिक स्वागत तथा सम्मान गर्दै सबै साथीहरू यो bank road Krishna dairy tiger होटलको साइडमा बस्दिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। म अब यो कार्यक्रमलाई आज राष्ट्रको पिता, गणतन्त्रको नायक, नेपाली क्रान्तिको परिवर्तनको संवाहक आदरणीय अध्यक्ष कमरेड प्रचण्ड आउनुभएको यस कार्यक्रममा सबै जनसमुदायहरूलाई अत्यन्तै अनुशासित र व्यवस्थित ढङ्गले बस्दिनको निम्ति म।
जसले राज्यलाई दोहन गरेर ठगेर चाहिँ भ्रष्टाचार गरेर करोडौँ र अरबौं कमाएका छन् तिनीहरूमाथि एट्याक सुरु गरिएको हो। उचित जनताको पक्षमा, राष्ट्रको पक्षमा काम सुरु गरियो। त्यसैगरी सामाजिक विभेदको अन्त्य गर्नको लागि सामाजिक न्यायको अभियान पनि छेडियो। तपाईहरुलाई सम्झना छ, दक्षिणमा खास गरी तराई मधेसमा मिटर ब्याज पीडितहरूको विकराल समस्या, त्यो दन्ते कथामा पढ्या जस्तो या फिल्म हेरे जस्तो सामन्तहरूको अत्याचार त्यहाँका महिलामाथि, त्यहाँका गरिब किसानहरूमाथि गरिएका सुनेपछि हामीले पहिलोचोटि मिटर ब्याज पीडितहरूका पक्षमा ऐन बनाउने काम गर्यौं। 5000 भन्दा बढी मिटर ब्याज पीडितहरूलाई उन्मुक्त पनि गरियो। त्यो प्रक्रिया अगाडि बढ्दै थियो, पुरा नहुँदै सरकार छोड्नुपर्ने स्थिति बन्यो। आदरणीय जनसमुदाय, नागरिकताको समस्या त्यस्तै विकराल थियो। लाखौं नेपाली युवाहरू जसका आमा पनि बुवा पनि नेपाली नागरिक छन्, तर उनका छोराछोरीहरू उमेर पुगेर पनि नागरिकता नपाउने एउटा विडम्बना नेपालमा थियो र त्यसको अन्त्य गर्नु लाखौं नेपाली युवाहरू जो यति धेरै पीडित र चिन्तित थिए कि उनीहरू आत्महत्याको प्रक्रियातिर जाला भन्ने डर भएको थियो र त्यस्तो बेलामा नागरिकता सम्बन्धी ऐनलाई अन्तिम रूप दिएर राष्ट्रपतिद्वारा अनुमोदन गराउने काम गरियो र नागरिकता प्राप्तिको ढोका खुल्यो। बाबुआमा नेपाली नागरिक हुने, उनले पाएका छोराछोरी नागरिक हुन नपाउने भने जस्तो कन्ट्रोभर्सी, एकदम विरोधाभासको अन्त्य हामीले गर्यौं। यहाँहरूलाई थाहा छ, सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने मैले दुईचोटि घोषणा गरेँ पछिल्लो पटक प्रधानमन्त्री हुँदा। पहिलो पटक गरेको घोषणा अनुसार अहिले झन्डै 15 लाख हाम्रा विदेशमा भएका तपाईँ हाम्रा परिवारका सदस्यहरू, हाम्रा छोराछोरीहरू सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन् र त्यहाँबाट 1 खरब झन्डै 25 अरब रुपियाँ जम्मा भएको छ विकासको लागि र उनको अब भावी छोराछोरी नाति नातिनाको भविष्य सुनिश्चित गर्नको लागि त्यो रकम महत्त्वपूर्ण हुन्छ। म यहाँहरूलाई त्यो स्मरण गराउन चाहन्छु, मैले बढी व्याख्या गर्ने समय छैन। र अर्को फेरि नेपालभित्रै औपचारिक र अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको लागि पनि दोस्रो पटक मैले सामाजिक सुरक्षा कोषमा आबद्धताको घोषणा गरेँ र त्यो क्रमशः अगाडि बढ्दैछ। आदरणीय जनसमुदाय, यसको साथै तपाईहरुलाई थाहा छ, हिन्दुस्तान भ्रमणमा जाँदा होस्, चीन भ्रमणमा जाँदा होस्, धेरै महत्त्वपूर्ण सम्झौताहरू भएका छन्। हिन्दुस्तानमा जाँदा हाम्रो नेपाल, भारत र बङ्गलादेशको बीचमा गरिएको त्रिपक्षीय विद्युत व्यापार सम्झौताको सैद्धान्तिक सहमति हामी सबै नेपालीहरूको भविष्यको लागि एउटा महत्त्वपूर्ण सम्झौता हो। त्यो मैले नै गर्ने अवसर प्राप्त गरेँ। तपाईहरुलाई थाहा छ, 10,000 मेगावाट 10 वर्षमा भारतमा बिक्री गर्ने सम्झौतामा हस्ताक्षर पनि हामीले नै गर्ने अवसर प्राप्त गर्यौं। चीन भ्रमणमा जाँदा परम्परागत नाकाहरू वर्षौंदेखि बन्द थिए, ती 8वटा नाका एकैसाथ खोल्ने सम्झौतामा मैले हस्ताक्षर गरेँ। अहिले ती नाका खुलेका छन् र उत्तरी सिमानामा बस्ने नेपालीहरूको अब बिस्तारै आर्थिक गतिविधि चलायमान हुने दिशातिर गएको छ। ती कामहरू पनि भए। तर यी सबै राम्रा काम गर्न खोज्दा खोज्दै यी राम्रा काम कसलाई मन परेन तपाईहरुलाई थाहा छ। यो देशका दलाल पुँजीपतिहरूलाई मन पर्ने कुरा भएन, मन परेन। यो देशका ठुल्ठुला नोकरशाह रातारात करोडौं भ्रष्टाचार गर्नेहरूलाई मन पर्ने कुरा थिएन, मन परेन। बिचौलियाहरू कमिसनमा चाहिँ रातारात अरब अरब कमाउनेहरू, प्रचण्डको नेतृत्वको सरकार रहिराख्यो भने त हामी त धराशायी नै हुने भयौँ खानेपिनेहरूले। तपाईहरुले बुझिराख्नु भएको होला। त्यसो भएपछि उनीहरूले ठुला पार्टीका नेताहरूलाई आफ्नो घरमा बोलाउँदै, आफ्नो होटलमा बोलाउँदै सिद्ध्याउने भयो यो माओवादी केन्द्र। प्रचण्ड अझै केही समय सरकारमा रह्यो भने हामी पनि तपाईँहरू पनि सिद्धिनुहुन्छ भनेपछि उनीहरू पनि हो न हो भन्नेमा परे। हाम्रा नेपाली काङ्ग्रेसका नेताहरू पनि, एमालेका नेता साथीहरू पनि सबै पर्नुभयो त्यसमा। अब उहाँहरू पनि त्यही सेयर होल्डर हुनुहुन्थ्यो होला, त्यसो भएर त पर्नुभयो। हामी त सेयर होल्डर थिएनौँ, त्यसकारण हामी लड्न सक्यौँ। र हामी बाहिर आएपछि पनि हामीले अहिले देशभरि जे अभियान चलाएका छौँ त्यही सुशासनको अभियान हो यो, त्यही राष्ट्रिय एकताको अभियान हो यो, सामाजिक न्यायको अभियान हो यो। मैले सदनबाट बाहिर निक्लिँदै गर्दा भनेको थिएँ, तपाईहरूले तथाकथित सङ्ख्याको बलमा अहिले हामीले देश र जनताको पक्षमा इमान्दार प्रयास गरेर जनतालाई सहज बनाउन खोज्दा खोज्दै हामीलाई निकालिएको छ। हामी फेरि जनतामा जान्छौँ, जनताको तागत लिएर तिमीहरूलाई कारवाही गर्न फेरि यही ठाउँमा आउँछु भनेर म बाहिर निक्लेको थिएँ। आज देशभरि अभियानमा जनतालाई हामीले यही अपिल गरेका छौँ। म तपाईँ बागलुङवासी, ढोरपाटनवासी, निसी खोला गाउँपालिकावासी र वरिपरिका सम्पूर्ण जनसमुदायलाई यो कुरा गहिरो गरी विचार गर्नुहोला। मैले बोलेको कुरा कुनै गलत भयो भने भन्नुहोला, नत्र भने तपाईँहरूले माओवादी बलियो भयो भने देश बलियो हुन्छ, परिवर्तन बलियो हुन्छ, दलित बलिया हुन्छन्, महिला बलिया हुन्छन्, जनजाति बलिया हुन्छन्, मजदुर किसान बलिया हुन्छन्, राष्ट्र बलियो हुन्छ। माओवादी कमजोर भयो भने सबै उत्पीडित वर्ग समुदाय कमजोर हुने स्थिति छ देशमा। त्यसकारण मैले एकचोटि फेरि जनताको बीचमा गएर तपाईहरूका कुरा पनि सुनेर यो अभियानलाई एउटा नयाँ आन्दोलनको रूपमा विकास गर्ने उद्देश्यका साथ सरकारलाई पटक पटक हामीले खबरदारी गरेका छौँ, सदनबाट खबरदारी गरेका छौँ, सडकबाट खबरदारी गरेका छौँ र यो अभियानबाट पनि खबरदारी गरेका छौँ। तर सरकारले सुनेको छैन, सरकारले टेरेको छैन। तपाईँ हामी सबैले आवाज उठाउँदा एक दिन त्यस्तो आउनेछ, यदि सरकारले सुनेन, टेरेन र भ्रष्टाचारीलाई बचाउनतिर मात्रै लाग्यो, सुशासनका विरुद्ध लाग्यो भने एक दिन निकै ठुलो आन्दोलनको स्थिति सिर्जना हुन्छ। हामी अझै पनि सरकारलाई सच्चिन भनेका छौँ, चुनौतीको साथ भनेका छौँ, होइन भने जनतालाई हेप्ने, जनतालाई अपमान गर्ने, महिला, दलित, आदिवासी, मजदुर, किसान, गरिबहरू केही नै होइनन्, यिनीहरूले गरेर केही नै हुँदैन भन्ने तपाईँहरूले ठान्ने भ्रममा बसिराख्नुभयो भने एक दिन एकदम ठुलो विद्रोहको स्थिति हुनेछ। हामीले अहिले पनि खबरदारी गर्न चाहेका छौँ। आदरणीय जनसमुदाय, यति भनिसकेपछि अब म यस क्षेत्रका जनताका केही ठोस कुरा मात्रै छोटोमा भनेर बिदा हुन चाहन्छु। एउटा उत्तर गङ्गा जलाशययुक्त जलविद्युत योजना झन्डै 850 मेगावाटको असाध्यै महत्त्वपूर्ण जलाशययुक्त परियोजना हो यो उत्तर गङ्गा परियोजना। यो परियोजना बन्नुपर्छ भन्ने कुरामा कहीँ कसैको दुविधा छैन र हुन पनि हुँदैन। हाम्रो पार्टीको तर्फबाट अघिल्लो पटक ढोरपाटनमा एउटा कार्यक्रममा आउँदा, हुन त त्यति बेला ढोरपाटनका नगरपालिकाका मेयर जो पछि बन्दै हुनुहुन्थ्यो उहाँ पनि त्यही साथमै हुनुहुन्थ्यो। मैले त्यति बेला भनेको थिएँ ढोरपाटन के अरे यो उत्तर गङ्गा जलाशययुक्त परियोजना बन्नुपर्छ। यसलाई कता कता एउटा भ्रम दिन खोजिएको कि यसलाई रुकुमतिर लैजानुपर्छ, रुकुमतिरको योजना बनाउनुपर्छ भनेर माओवादीका रुकुमका नेताहरूले भनेका छन् भन्ने भ्रम चाहिँ सिर्जना भएको रहेछ। त्यो कार्यक्रममा संयोगवश जनार्दन शर्मा रुकुमका जनप्रतिनिधि पनि त्यहीँ हुनुहुन्थ्यो र उहाँकै मुखबाट मैले भनाएको थिएँ, होइन, यो उत्तर गङ्गा परियोजनालाई रुकुमले बाधा दिनेवाला छैन, यो भ्रम हो भनेर उहाँको मुखबाटै बोलाएको थिएँ मैले। अब त्यो समस्या छैन। यो उत्तर गङ्गा जलाशययुक्त जलविद्युत आयोजना अगाडि बढाउनुपर्छ। हाम्रो पार्टीको तपाईहरूलाई पुराका पुरा साथ रहने विश्वास म व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदाय, त्यसै गरी शिकार आरक्षण र प्रस्तावित मध्यवर्ती क्षेत्रबारे स्थानीय जनताको जो अन्तर्विरोध देखा परेको छ त्यो अन्तर्विरोधको समाधान नीतिगत रूपमा पनि गरिनुपर्दछ र व्यवहारिक रूपमा पनि गरिनुपर्दछ। केही कानुनी जटिलता छन्। म आफै पनि चितवन जिल्लाको नागरिक रहिरहँदा मध्यवर्तीको समस्या के छ भन्ने कुरा मलाई थाहा छ। त्यसकारण नीतिगत, कानुनी र व्यवहारिक रूपमा यसको समाधान गर्नुपर्दछ भन्ने हाम्रो विश्वास छ। त्यस्तै एउटा माग तपाईँ पश्चिमतिर बस्ने, किन बागलुङ जिल्ला यसो हेर्दा नक्सा नेपालको नक्सा जस्तो बागलुङ जिल्लाको नक्सा देखिन्छ, पूर्वी बागलुङ पश्चिमी बागलुङ भन्ने कुरा छ र पश्चिमतिर बस्ने तपाईहरूका मनमा पश्चिम बागलुङको अलग्गै जिल्ला भइदियो भने अलि बढी सजिलो हुन्छ कि भने जस्तो छ। त्यो कुरा मलाई जानकारीमा छ। तर यो विषय अलि बढी नीतिगत राजनैतिक विषय पनि छ। एउटा राजनीतिक समझदारी बिना, नीतिगत निर्णय बिना यसको बारेमा अहिले यसै गर्नुपर्छ भन्न उचित हुँदैन भन्ने मलाई लाग्छ। तर म तपाईहरूको भावना बुझेको छु मैले, र यसलाई समझदारीका साथ नीतिगत रूपले र राजनैतिक रूपले समाधान गर्नुपर्छ भनेर म भन्न चाहन्छु। अर्को, यो विदेश पलायन अथवा विदेशमा रोजगारीको निम्ति जाने युवाहरूका देशभरिको समस्या छ। त्यसमा पनि बागलुङबाट पनि अलि बढी नै विदेश जाने चाहिँ प्रक्रिया छ। यसलाई रोक्नको लागि एउटा त मैले अघि भने मध्य पहाडी लोकमार्ग जति बेला मैले एउटा सपना देखेको थिएँ कि यस्तो लोकमार्ग र उत्तर दक्षिण कोरिडोर भयो र यहाँ 10वटा सहर बनाउने, विशेष सहर बनाउने प्रस्ताव पनि हामीले गऱ्यौँ। त्यसमा बुर्तिबाङ पनि एउटा मध्य पहाडी लोकमार्गभित्र बनाइने एउटा मोडेल सहर, विशेष सहरभित्र पर्छ। यो यहाँ जति उद्योग धन्दा, कल कारखाना, शिक्षा, स्वास्थ्य, रोजगारीको विकास हुँदै जान्छ, विदेश पलायनको प्रवृत्ति घट्दै जान्छ। यही नै कृषिमा, पर्यटनमा, जडीबुटीमा थुप्रै थुप्रै कामहरू गर्न सकिन्छ भनेर नै यो परियोजना सोचिएको हो भन्ने कुरा पनि म यहाँहरूलाई राख्न चाहन्छु। अर्को अब पहिचानको कुरा पनि साथीहरूले राख्नु भएको छ। ती कुराहरूलाई हामीले फेरि नयाँ सिराबाट संविधानमा त्यसको व्यवस्था गर्नुपर्छ। हामी माओवादीहरूले हिजो संविधान घोषणा गर्दै गर्दा केही कुरा आफ्ना रिजर्भेसन, आफ्ना नोट अफ डिसेन्ट राखेर हामीले हस्ताक्षर गरेका थियौँ सम्झौतामा, संविधानमा। किनकि त्यसो नगर्दा संविधान नै नबन्ने दोस्रो पटक पनि खतरा पैदा भएपछि त्यो खतराबाट देशलाई बचाउनलाई हामीले केही सहमति गरेका थियौँ। तर संविधान संशोधनको ढोका खुला राखेर नै हामीले हस्ताक्षर गरेका थियौँ र अहिले हामी फेरि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको कुरा या समानुपातिक निर्वाचन प्रणालीको कुरा, जनताले पाएका अधिकार खोस्ने गरी होइन थप्ने गरी संविधान संशोधन हुनुपर्छ भन्नेमा हामी छौँ। यो कुरा पनि यहाँहरूलाई राख्न चाहन्छु। मैले अब अन्तिममा मध्य पहाडी पुष्पलाल मार्ग यो बागलुङको लाइफलाइन हो, यो बाँकी चाहिँ निर्माण छिटो सम्पन्न होस् भन्ने कुरा, सालझन्डी ढोरपाटन सडक छिटो सम्पन्न गर्न ध्यान दिनुपर्छ भन्ने तपाईँहरूको कुरा, नमुना सहर बुर्तिबाङ बजारलाई साँच्चै नमुना सहर बनाउनको लागि योजना र कार्यक्रम चाहियो भन्ने कुरा, सेवा केन्द्र अघि नै यहाँ मान्य देवेन्द्र पौडेलले भनि नै सक्नुभयो, यो सेवा केन्द्र हाम्रै पार्टीको प्रस्तावमा ढोरपाटनमा सेवा केन्द्र चाहिन्छ भनेर ल्याइएको हो। अहिले गलकोटमा पनि एउटा नयाँ सेवा केन्द्र चाहिन्छ भनेर प्रक्रिया सुरु गर्दा गर्दै म बाहिर निक्लिनु परेको छ। प्रादेशिक अस्पताल हाम्रै पालामा नै यसलाई अगाडि बढाइएको हो। अब ढोरपाटन क्षेत्रलाई पर्यटनको एउटा केन्द्र बनाउने कुरामा हाम्रो सुरुदेखि ध्यान छ। पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य र अन्य भौतिक पूर्वाधार विकासमा पनि हाम्रो साथ तपाईँहरूसँग हुनेछ भन्ने विश्वास दिलाउँदै र हामी कोही भ्रमित नभइकन एकचोटि फेरि स्थिरता, सुशासन, सामाजिक न्याय र समृद्धिका लागि एक भएर अगाडि बढ्न तपाईँहरूसँग अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।